नमस्कार। नेपाली चलचित्र होस्टेल ब्याक अगेनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु। नेपाली चलचित्र होस्टेलको अर्को नयाँ सिरिज आउने भएको छ। होस्टेल 2070 साल भाद्र 14 गते रिलिज भएको थियो। चलचित्र होस्टेलमा नायक अनमोल केसी, सलोन बस्नेत, नायिका प्रकृति श्रेष्ठ आदिको मुख्य भूमिका रहेको थियो। चलचित्र होस्टेलको सफलतापछि 2072 सालमा वैशाख 25 गते होस्टेल रिटर्न रिलिज भएको थियो। चलचित्र होस्टेल रिटर्नमा नायक सुशील श्रेष्ठ, नाजिर हुसेन, सुस्तिमा खड्का, शशि श्रेष्ठ आदिको मुख्य भूमिका रहेको थियो। चलचित्र होस्टेल रिटर्न्स पनि नेपाली बक्स अफिसमा हिट भएको थियो। चलचित्र होस्टेल र होस्टेल रिटर्न्सको सफलतापछि अब चलचित्र होस्टेल ब्याक अगेन आउने भएको छ। नेपालमा अहिले चलचित्रको सिरिज बनाउने क्रम बढेको छ। यसै क्रममा होस्टेल र होस्टेल रिटर्न पछि यसको तेस्रो सिरिज बन्ने भएको छ। तेस्रो सिरिजको नाम होस्टेल ब्याक अगेन राखिएको छ। दुर्गेश फिल्म्स र काफिया फिल्म्सले यो चलचित्रको निर्माण गर्दैछ। यो चलचित्रको छायाङ्कन अमेरिकामा गरिनेछ। चलचित्रलाई सुनिल रावलले निर्देशन गर्ने भएका छन्। हरेक देशबाट अमेरिका अध्ययनका लागि गएका र होस्टेलमा बसेका युवा युवतीहरूको कथालाई यो चलचित्रले प्रस्तुत गर्नेछ। रायन राइजको पटकथा तथा संवाद रहेको चलचित्रमा सुनिलको कथा छ। अगस्त महिनाबाट यो चलचित्रको छायाङ्कन सुरु हुनेछ। यो चलचित्रका लागि केही कलाकार नेपालबाटै अमेरिका पुग्नेछन् भने धेरै कलाकार अमेरिकामा नै अडिसन छानिनेछन्। तपाईहरू चलचित्र होस्टेल ब्याक अगेनको कतिको प्रतीक्षामा हुनुहुन्छ त? र तपाईहरू चलचित्र होस्टेल ब्याक अगेनमा कुन नायकलाई हेर्न चाहनुहुन्छ? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।